नमस्ते, आशीर्वाद।
खेर भाग्यमानी।
अब म पनि जाने धरान।
उकुले हाई गर अघि त लड्छ फेरि कुकुले।
त पनि धरान जाने भएछ है।
के पहिलेको जाँड खाइहालेर फिट्टी फिटको चाहिँ
मङ्सिरे पूजा मात्रै खानुपर्छ नि, पूजा नगरी खाइहालेको जाँड।
कुन आन्टी बाला
जानुभयो आउनुभयो। नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु हजुरहरू होइन। अनि आज चाहिँ ठ्याक्क अब बेलुका पनि भयो, अनि ठ्याक्क बेलुकाको पाहुना चाहिँ भगवान्को रूप भन्छ नि होइन, उखान त्यस्तै। अनि आज चाहिँ धरानबाट हाम्रो देपा र देमा आउनुभएको छ, अनि त्यही कारणले गर्दाखेरि खुसी पनि लागिरहेको छ, धेरै पछि आउनुभयो होइन। अनि अब यहाँ हाम्रो डेमाको बाख्राहरू छ, एक दुईवटा चाहिँ धरान लगेर जानुहुने रे, त्यही भएर पनि आउनुभएको रहेछ होइन। धरान जाने भइस् नि मोरी, म जानु पाएको छुइनँ, तेरो कति भाग्य, गाडीले माग्छ नि होस् गर। अनि एक दुईवटा बाख्रा हाम्रो देमाहरूको पनि छ यहाँ होइन, अनि लानुको लागि आउनुभएको रहेछ। मेरो चाहिँ सुँगुर अस्ति नै हामीले काटिहाल्यौँ। हाम्रो बोजूको चाहिँ हेर्नुहोस् हजुरहरू, 50 केजी चाहिँ अनुमान लाउनु भएको छ। अनि अस्ति मासु उठ्दैन भनेर यो चाहिँ नकाटेको। ल हजुरहरू, अनि आज मैले बेलुका 4:30देखि भ्लग सुरु गरिरहेको छु हजुरहरू। अनि अब खानासानाको व्यवस्था हाल्नुपर्ने हुन्छ हामीले। ल छोरोको हालत त्यस्तो छ, धुलोमा खेलेर। यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु भनेको छिट्टो, यहाँ आउनु, यहाँ आउनु। बाबालाई माया। कहाँ गएर आएको तिमी? बुमबुम कहाँ छ? अर्को बुमबुम, बुमबुम कहाँ छ? अँ कसले? अनि यस्तो धुलोमा खेलेर बुमबुम पाइन्छ? ल
उकुले हाई गर अघि त लड्छ फेरि कुकुले। बोलाउनु कुती भन्नु।
देपा नमस्ते, आशीर्वाद।
खेर भाग्यमानी।
अब म पनि जाने धरान।
ल
किन
कता धरान पछि
त धरान गएको।
नयाँ बुहारी ल्याउनु पर्यो धरानतिरको। हाम्रो देमाको चाहिँ बाख्रा ठुल्ठुलो भएको छ, अब धरान लगेर उतै पाल्छु भन्नुभएको छ।
लानुपर्ने अब लाने एउटा दुई
साँच्चीकै लानु ने अब? गाडीले मार्छ देपा, त्यो कालो माउलाई चाहिँ अगाडिको हुटमा राख्नु,
तिमीलाई राखिदिनु नि अब।
हुटमा राख्नु है, पछाडिको सिटमा। उता लगेपछि अब पाल्नुहुन्छ कि काट्नुहुन्छ?
त्यो कालोमा 3 दिन यताउता तुली हिँड्दै बाटोमा ठिक छ।
होइन बलियो पर्छ है, त्यो सेतो चाहिँ बलियो छ।
ल
लानु हुने सबै?
सबै लान्छु।
ल देमा त्यो धरान बढाउँदाखेरि त्यो पर त्यो काने पोखरीदेखि बिचमा त्यो बाटो भिडियोतिर देख्थेँ त, हिलो हिलो त्यो बनाउँदै गरेको थियो, बनिसकेको छ अहिले?
बनाउँदैछ,
बनाउँछ है
सकेको छैन देपा, त्यो पर हो त जङ्गलको।
हिलो
टिकटकतिर हेर्नुपर्छ कि हिलो हिलो देखिन्छ त।
हिलै छ नि, बनाउँदैछ बनाउनु त, तर बनेको चाहिँ पिस्ने।
त्यहाँ त देपा पिचै बनाउँछ होला होइन अब? धरान जाने बाटो, धरान र यता
बनेको चाहिँ नाक भवनेका एकसासम्म कोठरीसम्म छ होइन।
भाउने।
ए काने पोखरी थोरै परतिरसम्म चाहिँ बने।
ओ यता हेर, अब यो त पनि धरान जाने भएछ है, धरान जाने भयो पनि अब यार यो बोका पनि। अँ अब यो पनि धरान जाने भयो, कति भाग गाडीले मात्ला है भयो, अगाडि घोटमा बस्ने यो सिटमा। सिरिरी बतासै चल्यो पाल्पाको गाडैमा। हो त ताली बजाएको। ए गोटाला पो छु है नाना त नानी।
कति सुहाउने गोठाला पनि कसको नानी अर्को चाहिँ
अर्को भनेको हाम्रो सिर्जना भातिस्नीको दुईटा आज त सेविका अब ड्युटीमा लागेको।
त्यही पर
सिर्जनाको यत्रो मात्रै छ नानी, अनि नाचिँदै थियो त अस्ति त।
अँ भर्खरकै त हो,
अनि
यसको तरकारी खान ल्याइदिएको
नाच्छ नि। धन्यवाद पर्ने थिएन नि, आम्मामा नसपा पर्ने थिएन यति बेला त तपाईँलाई पो दिनुपर्ने त हामीले बिचरा।
एड्रिनलाई यो तर
हो त नान, हो किन भन्नु त?
अस्ति पटुका लगेर पुऱ्याउन आएको पो त।
यो बेला त मिठो दुध दही मही साग सब्जी साँच्ची भए। मेरो त नानी उ सेविका पेटभित्र हुँदा त्यस्तो खुवाउँथ्यो त।
खानु अरे नि भन्छ।
अरे होइन, खानु नि त टाइममा बिचरा। मैले चाहिँ के भने फुलको बास्नाहरू सुँग्नु, भित्र नानी या हुन्छ हो, त्यो साँच्ची भयो। ल धेरै धेरै धन्यवाद एल्सिबा नानालाई, यति राम्रो इस्कुस, यति राम्रो नस्पाती सङ्खुवासभाको खुवाउनु भएकोमा। राम्रो होस्, फुल होस्। है हजुरहरू ब्याक टु ड्युटी। अब ए ड्युटीमा छु। टुङ, वाउ वाउ। ल हाम्रो सुमीजी आउनु भएको छ। ल तिम्रो नाम सुमी होइन?
होइन।
अनि सुमी स्कुटी किन नल्याउनु भएको तपाईँले आज?
बाबाले लानुभयो स्कुटी।
बाबाले लानुभयो? बाबा कहाँ जानु भएको छ र?
बाबा काममा जानुभयो।
कति बाटी हौ आमामामा, काममा जानुभयो? ल एड्रिन, तिम्रो चाहिँ बाख्रा खोइ?
बाख्रा
ऊ ए त्यहाँ रहेछ।
अर्को कुखुराको अलिअलि पोलेर झारेर
त्यो हाम्रो गाउँको झारगाउँमा बस्दा खालि ढेल्टो खोरको कोखले मात्रै थिएँ म त।
अनि फेरि त्यस्तै बनाइदिनुपर्छ त्यो। त्यसो भोलि सानो मारौँ न भुत्ला भएको जस्तो
कहाँको छु सानो छ यो देमाको होला यो
त्यसलाई।
भाउजूको
उयो बनाएको छ र मकै छ र
बलियो छ नि देमा नि कुखुरा त।
बलियो छ नि।
बलियो छ नि,
हाम्रो भाउजूले उयो नै खुवाउनु भएको रहेछ, निकै नै चारो छ।
मकै छैन केही कुराहरू।
त्यो छत्रे गाउँबाट दुईटा लिएको, दुईटा बाँचेको, एउटा ओ यत्रो भएको त
टमाटर
थियो नि।
लोकल त टमाटर बिना मिठो हुन्छ।
हुन्छ। लसुन नलाउनु
म त
होइन, यो चाहिँ त्यसमा धरानको लसुन हो कि अन्त सानो अर्कै खालको छ, लोकल पो होला त,
साह्रो बलियो।
लोकल हामीले
अर्ग्यानिक।
उनको नोइ देमा पख
रोपेकै हो,
खै देखाउनु त यहाँ।
खोरो पहाडकै जस्तो हुन्छ नि,
वाउ, धरानको,
धरानको हाम्रो खेती हो।
हाम्रो पहाडको जस्तो यो खोरो।
धरानको लसुन।
चिया खाने भनेको नि माथि एकचोटि उसिनेको
चिया ल्याउँ है।
चिया रङहरू चिनीहरू लाएर मैले त बसा
रुद्राक्ष
घरकै उयो गर्न अस्ति प्लास्टिक लगाएर कुदेर बनाउनु पर्ने भन्दै थियो त।
के
घर अस्ति प्लास्टिकहरू लगाएको कुदेको अरे छाउनु, त्यो चाहिँ के के सफा गर्नु के के भनिँदै थियो त।
मुखसुको यसो मेक्टोको रहेछ
यो पनि के खोलेमा हाल्ने कि?
कुमाले नै।
ऊ एक दिन मामा हेर त, एक दिन भाइ कति मजाले बस्छ, नरमको बस्दैछ नि।
के गर्नु कसैको चिसोमा मार आयो कि
यो मोबाइल हेर्नु
कतिवटा अदुवा हालेको छ हौ यहाँ, गन्ध त पुरै आइरहेछ। एउटा
यसरी कपालले त
छ्यास्स
मिक्सरमा भए त
कान्छा कपाल त कडा पो छ नि, कान्छा कपाल त फुट्टी फुट्टी पो गर्छ नि बाजेले त, ठ्याम ठ्याम
डेन्जरस खेलाडी नि।
बाजे पनि आएन आज।
टमाटर नलाउनु भन्नु त भाउजूले। आज सुमीलाई के भयो, निकै रुन्छ।
फोन मगाएको
मोबाइलमा ऊ पनि सुमी गर्नुपर्छ के हो। टमाटर नलाउनु भन्नु त भाउजूले। आज सुमीलाई के भयो, निकै रुन्छ। रस हाल्ने बेला भएछ। खरिया खरिया नि भाउजू, हेर्नु त।
आइपुग्यो।
ओइ हाइपो गर्दैछ त सब्जी नपाके तिमीले त।
त्यता छिटो निकालिदिनु।
भुङभुङ आयो।
एकदमसँग चाहिँ बसिरहनु।
भात अझ पाकी कि पाकिन बिचरा पाकी
देमा बाहिरै बस्नु हुने? ए फ्यान खोलेर, फ्यान खोलेर।
खोलेर बस है।
नबस्ने कहाँ बस्छस्?
नातिनी
आज त फ्यान खोलेर सबै त्यहाँ सुत्नुपर्छ ल हौ। लानु ब्लुङ।
नातिनी पनातिनी फोपा मोमा सबै त्यहाँ।
नातिनी पनाति पनि।
नातिनी पनातिनी
हामी झन् बुढी हुन्छ, नातिको पलातीको छेउमा नसुन्ने,
सुत्केरीको नाममा टाउको मैले खाएँ भने जस्तै आज पाहुनाको नाममा हामी सबै परिवारले लुच्नु होइन भाउजू?
पाहुनाको नाममा गरी
जेठाको नाइ नपाउने।
हजुर
पाहुनाको नाम गरी के जाति भन्नु नि।
आफैले।
पाहुनाको नाममा टाउको खायो।
Kuan anti bala tiba to ko ye.
पहिला त कति पो थियो देमा, दमकदेखि हामी धरान पुग्नु त 90, ए 120 रुपियाँ।
अनि अहिले त 230।
अहिले कति छ? 230 एकजनाको?
अस्तिसम्म 80 थियो।
होइन, अस्ति सन्देश दाजु र म जाँदा चाहिँ 120। धेरै अगाडि है तर।
120 थियो पहिला पहिला।
अनि 180, 90।
आमामा।
अहिले त
एकजनाको 200 कति अरे देपा?
200।
230 भनेपछि दुईजनाको 460 एकचोटिको मात्रै।
अनि
पोहोर दोहोर गर्दाखेरि 1000 रुपियाँ सक्ने रहेछ।
ठ्याक्कै।
ठ्याक्कै देपा सक्दो रहेछ नि।
हजार, हजारले पुग्दैन नि, ओखिखिम धरान।
ए अँ, देमारकै घरदेखि यहाँ आउनु चाहिँ भनेको क्या मैले।
धरान 200, ठिक्क यता 460 दमक।
भनेपछि देमारको घरैदेखि यहाँ आइपुग्नुलाई चाहिँ 1000 रुपियाँले पनि एकजनाकै 1000।
कति 150 होला। जान बान खाइ।
150मा ल्याउनुहुन्न अरे भन्छ, झन् 230 अरे दमकदेखि धरान पुग्नु।
मैले बान दमक ल।
देमाले।
यता माथि हामीले
ला, देमालाई त चाम्रो भातै पर्यो होला है।
हो नि है।
किनेको चामल। हामीले किनेको।
हुन्छ आजको दिनमा भनेर।
म चाहिँ सोचेर तपाईँको पहिला सकाउँ अनि उता पस्छौँ भनेर।
एकदम गलत हो यो।
साट्ने बेला भयो। साट्ने बेला।
सुमी त हेरेको हेरेकै भयो त अनि।
निन्द्रा लाग्छ होला।
खुस्केको।
तर तपाईँ हजुर भन्दो रहेछ, त्यो जानुभयो आउनुभयो।
डरै
होइन, म त गोपाल।
ल त हजुरहरू, हामीले सबैजनाले खानासाना पनि खाइसक्यौँ होइन। अहिले चाहिँ अनि धेरै समयपछि आउनुभएको नि त धरानबाट हाम्रो देपा र देमा, अनि गफ गफ गरिराख्नु भएको छ त्यहाँ पर। अनि हाम्रो सन्देश सरको घर चाहिँ आज पुरा खाली छ। अनि सन्देश सरको छोरी जेठी पनि आउनुभएको छ नानी लिएर, हाम्रो भतिस्नी उहाँ पनि हुनुहुन्छ। अनि धरानबाट आउनुहुने हाम्रो देपा देमा। खानासाना मजाले खाइयो। अनि आज लोकल कुखुरा फेरि खाने अवसर जुर्यो। आज हाम्रो भाउजूको कुखुरा काटेको हामीले। हाम्रो भाउजूको चाहिँ को भने उहाँहरू चाहिँ सासू ससुरा क्या, हाम्रो सन्देश सरको चाहिँ बुवा मम्मी हो क्या खास। उहाँहरू चाहिँ हाम्रो सन्देश सरको चाहिँ बुवा मम्मी हो। अनि सन्देश सर र म चाहिँ दाजुभाइको छोराहरू हो नि त। अनि हाम्रो सन्देश सरको चाहिँ डोकोहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले यहाँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, अनि यहाँ पनि छ छ सातवटा। अनि उहाँले चाहिँ व्यवसाय नै उहाँको यो छ, आफ्नो सानैमा सिकिराख्नु भएको सिप अहिले काम लागिरहेको छ। अहिले उहाँहरू धेरैजना पोरै गफ गफ गरिरहनु भएको छ। हाम्रो सन्देश सर चाहिँ हुनुहुन्न, हाम्रो पुरानो गाउँ जानुभएको छ। उहाँ माथि नै बस्ने गरी जानुभएको छ एक दुई दिनको लागि, किनभने यो चोयाहरू यता बाँस पाउँदैन नि त, किन्नुपर्छ। माथि भनेको त हाम्रो आफ्नै छ, त्यही भएर उहाँ एक दुई दिन बसेर चोयाहरू केलाएर ल्याउनुहुन्छ। धेरै पर्दा हामीले सघाइ पनि दिएको छौँ होइन, अब बोलाउनु छ भने जाने। त्यही हजुरहरू। अनि आज गफ गफ दरै हुन्छ। अनि उहाँहरू बाख्रा एक दुईवटा यहाँ राख्नुभएको छ नि त उहाँहरूको, त्यो लिन आउनुभएको हो। अनि त्यही हो, उहाँहरू कति दिन बस्नुहुन्छ थाहा छैन होइन। अनि गफ गफ भनेको त्यस्तै हो। Thank you so much हजुरहरूलाई। भिडियो एकदम धेरै आज मैले ढिलो झारेँ, किनभने अब यस्तै यताउता पसल कुद्यो अघि, अनि पसल त्यो चिसो ल्याउनु गएको, एकछिन बल खेलियो, फोटोसोटो खिच्दा टिकटक बनाउनु ढिलो भइगयो। त्यही हजुर, thank you so much. कुन कुन ठाउँबाट हुनुहुन्छ सबैजनालाई धेरै धेरै माया। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिदेखि चाहिँ हजुर म जसरी भए पनि ठ्याक ठ्याक बेलुकाको 4 बजी भिडियो झारेरै छाड्ने प्लान गरेको छु। अहिले लाइन जाने आउने खासै भएको छैन, त्यही कारणले भोलिदेखि चाहिँ छिटो भिडियो झार्नेछु। आजलाई यति नै। Thank you so much है त सबैजनालाई हजुरहरूलाई। ल।